पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। रुपन्देहीजिल्लाको रोहिणी गाउँपालिका जिल्लाको पूर्वी दक्षिणी क्षेत्रमा पर्दछ। यसै गाउँपालिकाको वार्ड नम्बर 3 समुद्र सतहदेखि 80देखि 122 मिटर उचाइमा रहेको छ। यस वडाका वार्ड अध्यक्ष बिरबहादुर क्षेत्री लगातार दुई पटक चुनाव जितिसकेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट निर्वाचित यी वडा अध्यक्षको कामले वडाका जनता निकै सन्तुष्ट छन्। यिनले आफ्नो वडामा भरपूर कार्य गरेका छन्, जसले जनता खुसी छन्। यिनले जनचेतना आधारभूत विद्यालयमा फर्निचरको लागि 1,75,000 बराबरको खरिद गरेका छन् भने यसैगरी रामनरेश विद्यालयमा 3 लाखको शुद्ध खानेपानी र कुलरको व्यवस्था गरेका छन्। 5 लाख बराबरको सिँचाइ र बोरको व्यवस्था गरेका छन्। वडाको सबै टोलमा 2 लाखको शुद्ध खानेपानीको व्यवस्था गरेका छन्। 300 जनालाई 4 लाखको कम्बल वितरण गरेका छन्। लोकसेवा आयोगको तयारी कक्षा 2,25,000को गराएका छन्। विपन्न परिवारलाई 1 लाखको मृत्यु संस्कार खर्च दिएका छन्। सामुदायिक मेलमिलाप केन्द्र धगधैको व्यवस्थापनको लागि 1,50,000 दिएका छन्। सरस्वती थर्कबहादुर रायमाझी व्यवस्थापनको लागि 75,000 बजेट दिएका छन्। चुरे पोते बनाउने तालिमको लागि 1 लाख बजेट दिएका छन्। सहकारी संस्थालाई सामग्री खरिद र वितरणको लागि 2 लाख बजेट दिएका छन्। धगधै विद्युतको लागि 1,25,000 दिएका छन्। ग्रामीण महिला सहकारीको लागि 1 लाख दिएका छन्। पशुको लागि घाँसे बिउ र औषधि 3 लाखको दिएका छन्। मनोहरापुर सशस्त्र प्रहरी र सामुदायिक प्रहरी धगधैको व्यवस्थापनको लागि 1 लाख दिएका छन्। रेडक्रस धगधैको व्यवस्थापनको लागि 50,000 दिएका छन्। इलाका प्रहरी कार्यालय धगधैको व्यवस्थापनको लागि 1 लाख दिएका छन्। जेनदार विद्यार्थीलाई प्रोत्साहन स्वरूप 1 लाख दिएका छन्। अडरिया टोलमा धर्मशाला निर्माणको लागि 3 लाख दिएका छन्। कदमावा छठघाट निर्माणको लागि 1,50,000 दिएका छन्। धगधै मस्जिदमा बिछाउनाको लागि 1 लाख, रामजानकी मन्दिरको शौचालयको लागि 1 लाख, किसानलाई स्प्रे ट्याङ्की 3 लाखको वितरण भएको छ। 50% अनुदानमा कृषि मोटर 1 लाख बराबरको वितरण भएको छ। 50,000 बराबरको विभिन्न टोलमा लाइट जडान, 3,50,000 को सिसानियामा नाला निर्माण, 1 लाखको गब्बुको घरदेखि पिसिसी ढलान, चयन पूर्वमा 3 लाखको विनोदको घरतिर जाने ढलान भएको छ। अडरिया टोलमा नाला सरसफाई र बाटो मर्मत 1 लाखको भएको छ। 2,50,000को प्रासी झुङ्गा दयाशङ्करको घर नजिकको नाला निर्माण, लक्ष्मीनगरमा 3 लाखको सडक ढलान, वैकुण्ठपुरमा 1 लाखको पिसिसी ढलान भएको छ। 2 लाखको विभिन्न टोलमा सडक मर्मत भएको छ भने विभिन्न ठाउँको तारपोल 75,000को सार्ने काम भएको छ। 5 लाखको विभिन्न ठाउँमा कृषि सिँचाइ बोरिङ जडान भएको छ। 2 लाखको ह्यान्डपाइप जडान भएको छ भने 1 लाखको विभिन्न ठाउँमा पोखरी सरसफाइ भएको छ। 1 लाखको खेलकुद सामग्री वितरण भएको छ। यसै कामको कारणले वार्ड अध्यक्ष बिरबहादुर क्षेत्री चारैतिर प्रशंसाको पात्र बनेका छन्। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बानीले आज्ञा दिनुहोस्। नमस्ते।